सोचेको होला अघि बढिसक्यो हेर भोटेको छोरा, भो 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 भोटेको छोरा। हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्ल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, डाडु टोटाउँछु, पारी खान आइज बरु दारू मगाउँछु
म गाजा सकाउँछु, म गाना गुनगुनाउँछु,
नचाइदिन्छु माउ दाजु र भाउजू।
आइज मेरो घरमा
सिमसिमे पानीको पाटु बनाउँछु,
छ्याप दिन्छु म,
नयाँ ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म।
सिमसिमे पानी र बम्पाल दामे सही हो सही हो।
आरदेन कहाँ जान लाग्यो?
प्रितमलाई भेट्न।
प्रितमलाई कहाँ?
अनि
को प्रितम?
अनि प्रितम आचार्य सारेगामाको अब थर्ड सेकेन्ड रनर अप। अनि
ओ हाम्रो वाइबा पनि।
अनि आज भक्तपुरमा कन्सर्ट छ, अनि त्यसको लागि अब तयारी प्र्याक्टिस गरेर आएको छौँ, त्यो गर्न आएको।
भाइ हाँसेर भएको।
प्रितमसँग भेटेको छ कि छैन योभन्दा अगाडि?
भेटेको छ, सिभिल मलको प्रोग्राम थियो, हामीले गरेको थियौँ।
ए
थियो, त्यसमा भेटेको थियो।
पर्फर्म सँगै गरे हो?
हजुर,
पर्फर्मसँगै गरे हो? पर्फर्मेन्स
गरेको।
ओके।
भिडियो छ युट्युबमा, 1,02,000 जति कटेको थियो अस्ति 3 दिन अगाडि हालेको। जस राम्रो गइरहेछ, राम्रो चलिरहेछ तिनीहरू।
अनि वाइबाको?
हजुर
के छ वाइबाको?
ठिकै छ।
कहाँ जान लाग्यो अरे?
प्रितमलाई भेट्न।
प्रितमलाई?
हजुर।
प्रितम को हो थाहा छ?
थाहा छ।
के हो?
मान्छे।
वाइबा प्रितम को अरे? मान्छे त मान्छे हो कि? प्रितम को हो? त्यसको प्रोफेसनल के हो?
हो
प्रोफेसनल
सिङ्गिङ।
सिङ्गिङ हो?
पुरै यहाँ पारामा पनि ऱ्याप नै हानिदिन्छ प्रितमले, होइन?
बिट बक्स पनि हानिदिन्छ पुरै। सिभिल मलमा हामीले सुनाउँदै थियो ऱ्यापहरू।
डेन्जर my dear छ भाइ, सपोर्ट गर्नुपर्छ।
के अरे के पो भिटेन दाईको गीत गाउँदै थियो, हामी यस्तै त हो नि ब्रो भन्दै।
यस्तो त हो नि होइन,
ठिकै हो, रमाइलो भएको थियो।
रमाइलो भएको थियो। कस्तो लाग्यो प्रितमले? कतिको रमाइलो रहेछ प्रितम?
धेरै my dear
सोचेको भन्दा धेरै।
सोचेको भन्दा धेरै?
हजुर।
पुरै my dear हो?
अनि
My dear. माया प्रेममा झ्यारझ्यार कतिको गर्दो रहेछ आरदेन?
माया प्रेममा झ्यारझ्यार त थोपो पनि गर्दैन रहेछ।
थोपो पनि गर्दो रहेछ। थोपो भने चाहिँ कति?
थोपो भने अब अनकाउन्टेबल, अनकाउन्टेबल नथिङ।
हुन्छ हुन्छ।
एनटिजी।
एनटिजी। आज चाहिँ हामी कहाँ जान लागेको अरे मेन चाहिँ? प्रितमलाई भेट्न पछि रेड क्याप उतापट्टि क्याप येल्लो क्याप के हो यो? येल्लो क्याप र येल्लो क्यापमा के छ?
येल्लो क्यापमा अब के छ भन्दा अब गोरे मान्छेले येल्लो क्याप बेसाउँछ अरे, त्यसैले अहिले चाहिँ हल्का कपाल हल्का
कपाल यतापट्टि देखाइदिनु त भाइको कपाल अलिकति
डेन्जर छ नि त।
अहिले म चाहिँ कालो भएछु होइन।
मान्छे खतरा हो भाइबा।
मान्छे होइन सबै खतरा हो, लुक्स नै यस्तो डेन्जर छ।
यो रेड क्याप चाहिँ किन लगाएको आर्डेनले? आरदेन रेड क्याप उता येल्लोको आइसक्यो कुराहरू, रेड क्याप के हो यो खासमा?
अब रेड क्याप भनेको यस कपाल छुट्नको लागि। एमिनेम अब धेरै लामो भएको थियो कपाल, बाँड्न मिल्ने थियो, अब एमिनेम कट हानिदिएको।
खोलेर देखाउनु मिल्छ कपाल? खोइ हेरौँ त खोलेर एकचोटि। बाबाले एमिनेम कट होइन? ओके, यति बेला चाहिँ हामी प्रितम आचार्यलाई भेट्न जाँदैछौँ। आरदेन भाइ, वाइबा भाइ साथमा म आफै छु। सो हिँड्दै हिँड्दै यहाँ एकछिन 4-5 मिनटको टाइम लाग्छ। हामी प्रितम आचार्यलाई भेट्न जाँदैछौँ इचिवान होटेल, भद्रगोल टिमको रेस्टुरेन्टमा। सो प्रितम भाइले चाहिँ मुभी खेल्नको लागि काठमाडौँ आउनु भएको छ, एन्टिभाइरस, जहाँ चाहिँ प्रितम आचार्य बाल कलाकारको रूपमा देखिँदै हुनुहुन्छ पहिलोचोटि। हेर्दै गर्नु होला हाम्रो भ्लग कस्तो लाग्छ, प्रतिक्रिया दिनु होला होइन। के गर्ने अब प्रितमलाई भेटेर आज चाहिँ के गर्ने त?
रमाइलो गर्ने हो, हो, बिट बक्स हान्न लाउने हो।
र्याप हान्न लाउने हो प्रितमलाई? अब आरदेन र वाइबाको सङ्गत गरेर प्रितम पनि ऱ्यापर होला जस्तो लाग्छ कि मलाई।
हामी चाहिँ दोहोरी गायक भन्छौँ।
दोहोरी गायक, दोहोरी गीत गाउन आउँछ आर्डेनलाई?
आउँछ।
कुन चाहिँ?
सबै आउँछ।
कुन चाहिँ सबै भनेको? ल एउटा सुनौँ त।
बेलुनको छेउमा
जाँदा जाँदै उयो साइडमा खतरा रहेछ ल लोकेसन पनि। बर्थडे त हिजो आर्डेनको बर्थडे, आज बेलुन टाँगेर रहेछ ल। कुन चाहिँ?
कुन चाहिँ गाइदिन्छ?
जुन गाए पनि हुन्छ।
मान्छे देखेर लाज लाग्यो।
ऱ्याप एउटा।
ल र्याप जाओस् ल।
खेल्दैछ मनमा थुप्रै प्रश्नको भण्डार, खाते रोडमा सुत्छु छैन मेरो घरबार, बोकी आउँछु दरबार, खबरदार है सरकार, म त त्यो रोडमा त जस्तोलाई किन दरबार, आकाशमाथि हेर्छु आमालाई गर्छु म प्रश्न, त्यो गल्ती गरेर के दिएन न्यानो काखमा बस्न।
ओके भइरहेको केही छ? बाटोमा हिँड्दै हिँड्दै हानिदिने हो।
हानिदिउँ ल।
अँ
आज म भन्दैछु कुरा न ढाँटी, यस्तै पारा हो भने नेपाल बढ्दैन माथि, यो नेताहरूको पारा यस्तै हो। नेपाल बनाउने बेला घुस खान व्यस्तै थियो, जता गए पनि नेताहरूले खाइरहेको छ घुस, कति गर्न सक्या हो त्यस बनाउन कन्जुस, बलात्कार माथि बलात्कार, बन्दैन हाम्रो देश, 2-3 महिना मात्र चलायो निर्मला रेप केस।
वाउ दामी दामी दामी, वाउ दामी।
अब यो चाहिँ अब छोटो लेखिदिएको। अब नेपालमा अहिले के के आइरहेको छ, अब के के अब हतारे आएको छ, अब के के काण्डहरू आएको छ, र रवि लामिछाने दाइलाई पनि अब के के विभिन्न विभिन्न आरोप लगाएर जेलभित्र हालेको छ, त्यसैले अलिकति बनायो।
ओके बवाल भइरहेछ ल देश। आर्डेनलाई थाहा छ अहिले के के भइरहेछ देशमा?
म भनिदिउँ,
भनिदिउँ।
फोकटमा काम न बेकारको चिजको लागि इलेक्ट्रिसिटी बालिरहेछ, देशमा के हुन लागेको रवि लामिछाने जस्तो मान्छेलाई जेलभित्र हालिरहेछ।
वा दामी, ऱ्यापबाटै आउँदो रहेछ नि सबै कुराहरू, खतरनाक यार। देश खाइरहेछ पुरै आर्डेन वाइबाले अहिले होइन, भाइरल।
होइन के भाइरल हुने, भिटेन दाइ जस्तो बन्न पाए पो होइन।
भिटेन दाई जस्तो भन्दा पनि माथि बन्नु पऱ्यो क्या, भिटेन दाई जस्तो अरू जस्तोमा कम्पेयर गर्ने नै भएन नि।
यहाँ कम्पेयर गर्नुभन्दा पनि जस दाइको अब पारा ठिकै छ, मिहिनेतले गर्नुभएको छ, अब हामी पनि गर्दैछौँ, के पुग्न सकिन्छ भन्ने आश छ।
अँ है,
तर हेरौँ अब मान्छेहरूले माया गरिदिनु पऱ्यो होइन, त्यसको लागि सपोर्ट चाहिन्छ होइन, गरिरहनु भएको छ।
माया गरेको छैन र।
अझ अब बढी अब नेपालमा अब 3 करोड जनता छ भनेको सुनेको थिएँ होइन, 3 करोडमा सायद हाम्रो अब
अनि के छ त अहिले फेरि आर्डेन र वाइबालाई त चक्लेट खाने बेलामा, ललिपप चुस्ने बेलामा,
हल्का डाउन गर्नै पर्ने रहेछ।
ललिपप चुस्ने ऱ्याप हान्छ भनेर कोही कोहीले भनिरहेछन्।
पहिला ललिपप किन्न पऱ्यो नि होइन, पसल चाहिँ छ, अब के किन्ने, इचिवानमै गएर किनौँ न नि।
पहिला इचिवानमा ललिपप पाइँदैन।
ललिपप पाइँदैन थाहा छ, मोमो खाने हो। तर यसपछि र्याप र्याप हानेपछि त होइन, कन्सर्टको लागि ट्याक्क पावर आउँछ, त्यसपछि हान्ने हो।
आज को को आउँछ कन्सर्टमा थाहा छ तिमीहरू बाहेक?
अब आयुष केसी, आयुष केसीलाई चिन्छ
चिन्छ आयुष केसीलाई? खतरनाक होइन
होइन, अब अरूको भन्दा पनि हामी खतरनाक बन्ने हो।
है?
आज म भन्दैछु कुरा न ढाँटी, यस्तै पारा हो भने नेपाल बढ्दैन माथि, यो नेताहरूको पारा यस्तै हो।
यस्तै पारा हो। म
नेपाल बनाउने बेला घुस खान व्यस्तै थियो, जता गए पनि नेताहरूले खाइरहेछ घुस, कति गर्न सक्या हो त्यस बनाउन कन्जुस, बलात्कार माथि बलात्कार, बन्दैन हाम्रो देश, 2-3 महिना मात्र चलायो निर्मला रेप केस। याउ
आर्डेनको नयाँ गीत अहिले रिलिज गरेको भर्खरै।
9 वर्षमा मैले रोजेको ठाउँ शीर्ष ठाडो मेरो आर्डेन हो नाउँ, मनको ढोका म खोलिरहेको छु, हातमा छ कलम, शब्द म कोरिरहेको छु, एउटा हातमा खुकुरी अर्कोमा हक्की, टुपाको प्यान्टमा त अर्कोमा ह्याङ्की, कपाल त खौरेको हो मान्छे जङ्की, जता गए नि ततै साइकोमा बन्थी, हार पनि मान्दिनँ जन्दिनँ जान्दिनँ, केही गर्ने आँट छ जबसम्म सास छ, मनको यो साथ छ। अरू चाहिँ अब प्रितमसँगै गाउने हो होइन, प्रितम मान्छे कडा हो।
ओके।
अब दाइले भनेको जस्तै हाम्रो सङ्गतमा ऱ्यापर बन्ला फेरि हामी चाहिँ दोहोरी गायक, विदेशी ऱ्यापरलाई कपी गर्ने यहाँ नेपाली ऱ्यापर, दोहोरी बायक म दोहोरी गायक।
अनि ओ कसरी नाच्छ ऊ? मिस्टर डी, मिस्टर डी कसरी नाच्छ?
त्यो
खै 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 दोहोरी गायक।
ओके लास्ट रमाइलो भइरहेछ गाइज। अब यति बेला हामी ठ्याक्कै दिल्ली बजार आइपुग्न लागिसकेका छौँ, साथमा रमाइलो पनि भइरहेछ। यो बागबजारदेखि हामी दिल्ली बजारसम्म हिँड्दै चाहिँ एउटा भ्लग बनाऊँ, एउटा इन्टरटेनमेन्ट दिउँ तपाईँहरूलाई भनेर सानो यो भेटघाट पनि भयो र सानो यो हिँडाइमा चाहिँ रमाइलो पनि भयो गाइज है त।
हिँड्दैछु म बाग बजारमा,
एकदम अब आरडेन वाइबालाई धेरै माया गरिदिनु होला। हाम्रो विशेष चाहिँ आजको कन्सर्ट पनि भइहाल्यो, त्यसपछि प्रितम आइसकेपछि प्रितमलाई भेटेर कन्सर्टमा जाउँ भन्ने कुराहरू छ। अब हामी आइपुग्न लागिसकेका छौँ गाइज है त।
अब मेरो तामाङको जात आउँदैछ, सबैजनाले हेरिदिनु होला।
अँ कुन के को जात्रा कान्छ
तामाङको जात भन्ने गीत हो,
कहिले आउँछ अब खै?
अब छिटै आउँछ, थोरै सुनाइदिन्छु, गीत एरेन्जमा दिएको छु।
ओके
हे आफूले, यो चाहिँ लास्ट पार्ट हो।
अँ
आफूले आफूलाई खोजी बसे, सपना जति त बोकी बसे, गन्तव्य जति त रोकी बस, अनि आफ्नो हात आफै ठोकी बस। भगवान् मैले बच्चा र बुढोमादेखि हान्छु म तँलाई नेपालमा लकेटी, नाचन पछाडि कान्छी र जेठी, मन तयार छैन केटी घाँटी नि रेटी, मतलब छैन थर पर्यो तामाङको, खुकुरी र घोडा हाम्रो सामान्य सामान हो, दाउ परे च्याङ च्याङ खाने पनि जात, गाउँ परे रामपुर स्थित रामेछाप।
बुढोमा देखेँ म तँलाई नेपालमा लकेटी, पसल पछाडि यहाँ कान्छी र जेठी, म त तयार छन् काटी पऱ्यो तामाङको गाउँ पऱ्यो
तामाङको बच्चा हुन्छु म एकदम आँटी, लगिदिन्छु सातो अनि छिनाइदिन्छु घाँटी। तामाङको बच्चा जहिले हुन्छु म माथि, दोष मेरो र्यापको खेलमा सलाइको काटी।
वा दामी दामी दामी। ल रोक्नु मिल्छ एकछिन अब।
किन रोक्नु र?
ए कन्टिन्यू ल, to be continue, टु बी कन्टिन्यू है।
यो त सबै
अब ठ्याक्कै हामी इचिवान रेस्टुरेन्टमा आइपुग्न लागेका छौँ गाइज। एकदम नभए यताबाट अब टक्कै पुरै गाडीहरू। अब हामी रोड क्रस गर्दैछौँ। रोड क्रसमा जेब्रा क्रस त छैन यहाँ, तैपनि बाटो त काट्नै पऱ्यो, पुल पनि छैन। ओके अब यतापट्टि जाउँ। के रे?
चार
चार खाल हो, पाँच खाल भनेको चाहिँ कहाँ?
पाँच खाल
ए तिमीहरू कुन, तिमीहरू आर्डेन वाइबा कुन खालको?
हजुर रेड क्याप र येल्लो क्याप खालको।
कुन खालको? ओ पाँच खालको कि चार खालको?
हामी दुई खालको।
दुई खालको
होइन, तिन खालको। प्रितम पनि छ, प्रितमलाई
Oh my God.
Okay अब हामी ठ्याक्कै इचिवान रेस्टुरेन्टमा आइपुगेका छौँ, जुन भद्रगोल टिमको रेस्टुरेन्ट रहेको छ। सो उहाँहरूको मुभी पनि बन्दैछ, धुर्मुस सुन्तली फाउन्डेसन र हाम्रो भद्रगोल टिमबाट एन्टिभाइरस, जहाँ प्रितम माछाले बाल कलाकारमा खेल्दै हुनुहुन्छ। सो हेर्न सक्नुहुन्छ दिल्ली बजार।
यो भद्रगोलको टिमको होइन त?
भद्रगोल टिमको हाम्रो काकु सबैजना भनौँ न, अब भद्रगोल टिम भन्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ। सो गाइस यति बेला हामी इचिवानमा आइपुगेका छौँ।
यतापट्टि चाहिँ चिकन स्टेसन हो कि के हो यो? चिकन
यो चाहिँ चिकन स्टेसन हो होइन, यहाँनिर हेर्न सक्नुहुन्छ के स्टेसन हो
यो? किचन हो, किचन।
ओके किचन हो यो चाहिँ भद्रगोल टिमको रेस्टुरेन्ट हेर्न सक्नुहुन्छ। यस्तो छ, तपाईँ पनि आउन सक्नुहुन्छ। ठ्याक्क यो चारखाल होइन, यो यसको अपोजिटमा गाइज है, सिद्धि क्लिनिकको अपोजिटमा, सिद्धि पोलिक्लिनिकको अपोजिटमा गाइज है त। ओके यो भद्रगोलको ट्याङ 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 रेस्टुरेन्ट काउन्टर गाइज है, त्यो भद्रगोल टिमको रेस्टुरेन्ट। सो त्यसलाई हामी इचिवान रेस्टुरेन्टमा आइपुगेका छौँ गाइज है, हेर्न सक्नुहुन्छ यहाँ इचिवान। सो अब हामी प्रितमलाई भेट गर्नेछौँ। आर्डेन एउटा र्याप जाओस् न कान्छो, खतरा र्याप जाओस् ल।
के यो पक्कु पाण्डा दाइको है। यो कुरा सुन्नु सबैले अनाथको गर्दैछु मस्तिष्क मलाई कसले बनाएको सायद सोच्थे आमा बाउ मलाई जमाएको। यस्तै कुरा सोच्दा सोच्दै मानसिक तनाव हो, कठिन परिस्थिति जिन्दगी मैले जिएँ। याद हुने बेला म बाल आश्रममा थिएँ, जिन्दगी बिचरामा म निर्णय लिएँ। म सानै थिएँ, म त्यहाँबाट भागिदिएँ, झन् मेरो जिन्दगी भयो नगर्न काठको। यताउता हेर्छु सबै अनौठो छ बाटो, घाँस बाँस कपास अनि मायाको अभाव हो। कुन जुनीको पाप अनि कसको लागि सराप यो म कसलाई भन्नु पऱ्यो, म कसलाई भन्नु आफ्नो। यस्तै रहेछ जिन्दगी पऱ्यो दुःखले थापो, फाटेको लुगालाई नराम्रो खान पाए। यहाँ सुनिदेऊ हे दाजुभाइ, यहाँ किन हेला मानवलाई। साँच्ची भन्नुपर्दा आमा बस्नुहुन्थ्यो काखमा, सबैको माया समय हिँड्दै बाउको हातमा, झसङ्ग भयो उता सपना मात्र यादमा, अनि ढक्कानो छाडी म रुइदिन्छु रातमा। नेपाली हुँ मलाई नेपालको नागरिक भन्दैन, बाउआमा बिना फेरि नागरिकता नि बन्दैन। यति कुरा बुझे सबैभन्दा ठुलो धन रहेछ नि धनको लोभले आफ्नो खाल्डो आफू खन्दैछ, सडकमा पऱ्यो सुत्न पेट पाल्न बाध्य लुट्न।
ए अँ गेम खेल्न लागिहालेको
होइन,
मलाई थाहा छ।
नयाँ इभेन्ट खाऊ गर न।
ओबो सही हो।
प्रितम सर गेम खेल्दै हुनुहुन्छ होइन? यहाँ कुन गेम देखाइदिएछ हजुर? गेम खेल्दा लास्टै मजा आउँछ गेम खेल्दा?
हल्का मजा आउँछ, आउँदैन मजा।
किन?
यसो गर्नु बेला अल्छी लागेको बेला खेल्दिनँ।
ओके हाम्रो भ्लग के थियो, प्रितमलाई भेट्ने थियो होइन? प्रवीण कस्तो लाग्यो फेरि पनि प्रितमलाई भेट्दा?
एकदमै रमाइलो लाग्यो।
प्रितमले के गर्छ अरे प्रितमले भन्थ्यो बाटो हामी के भन्दै थियौँ?
बिटबक्स हान्छ, र्याप गाइदिन्छ, जस्तो भने त्यस्तै गीत गाइदिन्छ।
ल हेरौँ त प्रितमको र्याप सुनौँ न एउटा आज यार।
र्याप?
अँ। वेट वेट
बुद्धको एउटा छ नि।
एकछिन, वेट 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 है त।
प्रितम बाबु।
म ल ल
ल
मेरो बाल्यकालदेखि
कालदेखि
खोइ त
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध
माथि हामी पार घुम्न जान्थ्यौँ, राति राति भागी भागी
आमा बुवालाई डाँटी मन र मानव तयार एकअर्काको लागि सँगै सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने एउटा बिरामी,
त्यो पनि बानी हाम्रो राम्रो थियो बानी। उहिले एक दिन चुरोट सल्काइसके ओइ खाने, मैले पनि ताने, सँगै छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुदतमा बसियो जानी नजानी गाँजा अनि गोटी सामान पानी त्यो पछि त्यो, त्यो पछि त्यो दामी 96 दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी।
यस्तै त हो नि ब्रो, यस्तै त हो नि।
है
हामी यस्तै त हो नि ब्रो।
ठिकठाक ठाउँमा बस्छु, राम्रो गाउन सक्छु,
यस्तै त हो नि हो।
के सोचेको होला हामीलाई, के सोचेको होला?
अघि बढिसक्यो हेर भोटेको छोरा, भो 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 भोटेको छोरा। हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्ल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, डाडु ठटाउँछु, पारी हान्न आइज बरु दारू मगाउँछु।
म गाँजा सल्काउँछु, म गाना गनगनाउँछु,
नचाइदिन्छु माउ दाजु र भाउजू।
आइज मेरो घरमा
सिमसिमे पानीको पाट्टु बनाउँछु।
देखिन्छु म,
नयाँ ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म।
सिमसिमे पानी र बमपाल दामे।
सही हो सही हो, हेर्दै बस हाम्रो पारा यस्तै हो हामी।
अँ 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 जय। अनि यस्तो छ भन्नु।
अब के पुलिस चौकीभित्र, पुलिस चौकीभित्र बस्दा मस्ती, करोडको लोन दिए साह्रो अस्ति, गाउँ मेरो लौदह चन्द्र निगा, हजुरबाउको प्रपर्टी 15 बिघा।
MMS Entertainment.